दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। आज साउन 9 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम गरे घटे, बाढी पहिरो लगायत अन्य विभिन्न राजनीतिक व्यथिति, विसङ्गति, भ्रष्टाचार, ठग, घुसखोरी लगायतका विभिन्न काण्डको चिरफार गर्नेछौँ। त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। बुढानीलकण्ठमा नेपाली काङ्ग्रेसले गरे रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको रणनीतिबारे छलफलको उठ्दैछ रूपन्देही क्षेत्रमा 3बाट यसबारेमा जानकारी। अहिलेको पोजिसन ठ्याक्कै भन्न त गाह्रो छ, तर रूपन्देहीमा काङ्ग्रेसको जनमत बहुमत छ। महामन्त्री गगन कुमार थापा, प्रधानमन्त्री केपी शर्मा ओलीले गरे मधेसका सुक्खाग्रस्त क्षेत्रको अवस्था अवलोकन, यसबारेमा पनि विशेष जानकारी। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 5 जना प्रहरीको नियन्त्रणमा। काङ्ग्रेसको निष्कर्ष, संवैधानिक परिषद विधेयकमा राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेका हुन्। प्रधानमन्त्री ओलीबाट महोत्तरीको बेग्नी नदीको पुल उद्घाटन। सुक्खाग्रस्त मधेसमा तत्काल राहत प्याकेज गरियोस्, नारायण काजी श्रेष्ठको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाईबारे निकै ठुलो खबर। कति लाखले गरे त हस्ताक्षर। सार्वजनिक मञ्चमै छताछुल्ल हुँदै माओवादीभित्रको अन्तर्विरोध। जनार्दन शर्माले पार्टी फुटाउने तयारी रहेको खुलासा। ओलीले भनेका थिए अबको अध्यक्ष विद्या भण्डारी। घुसकाण्डमा मुछिएका दुई पूर्व मन्त्रीको मोबाइल अख्तियारको नियन्त्रणमा। च्यासलपछि अब विद्या भण्डारी र केपी ओलीका विकल्प कता जाँदैछन्। एयर इन्डियाका पाइलटले नेपालमा अनिवार्य तालिम बिना नै उडान भरेको खुलासा। रेशम चौधरीले आफ्नी श्रीमती रञ्जिता श्रेष्ठलाई भने पोखराको जग्गा काण्डबारे घुस डिल आरोपमा पन्छिन मिल्दैन। अन्तत बालेन शाहले पार्टी खोल्ने घोषणा। काङ्ग्रेस एमालेको खटपटमा राष्ट्रपति रामचन्द्र पौडेलको प्रवेश। अब के हुन्छ गठबन्धन? जीवी राई कहाँ छन् र किन पक्राउ गर्थेन ओली सरकार? भित्रभित्रै यस्तो छ सेटिङ। मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पन्त र नेउपाने बाहेक नेकपा एमालेका मन्त्री अब रेड जोनमा। र काङ्ग्रेसभित्रको असन्तुष्टिले कमजोर बन्दै दुई तिहाईको सरकारको जग। काङ्ग्रेस एमालेको खटपटमा राष्ट्रपतिले किन गरे भाँजो? एमाले अध्यक्ष ओली र पुष्पकमलसँग अँगालो मार्नु रासोपाको लागि प्रत्युत्पादक भएको भीम रावलको भनाई। घुस डिल काण्डमा रञ्जिता श्रेष्ठ मिचिएपछि नागरिक उन्मुक्ति पार्टीमा भाँड भैलो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपा संरक्षक रेशमलाल चौधरीले आफ्नी पत्नी समेत रहेकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफू विरुद्ध लागेको आरोपबारे पार्टीको केन्द्रीय समिति बैठकमा स्पष्टीकरण दिनुपर्ने बताएका छन्। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई कास्कीको लिची बगैँचाको जग्गा हत्याउन घुस मागेको आरोप लागेको छ। यस विषयमा भोइस टेस्टका लागि अध्यक्ष श्रेष्ठ बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित भएकी थिइन्। त्यसपछि बिहिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनकै पति समेत रहेका पार्टी संरक्षक रेशमलाल चौधरीले पार्टीका कार्यकर्ता र जनतामा पनि अन्यल परेकाले त्यस विषयमा केन्द्रीय समिति बैठकमा जवाब दिन आग्रह गरेका हुन्। चौधरीले भिडियोमा भनेका छन्, अहिले उत्पन्न परिस्थिति हाम्रा कारण होइन, तपाईँका कारण सिर्जना भएको छ। तपाईँका कारण सिर्जना भए पनि हामीले तपाईँसँग सम्पर्क राख्ने प्रयास गरेका छौँ। तपाईँ केन्द्रीय समितिको बैठकमा आउनुपर्छ, स्पष्ट रूपमा जवाब दिनैपर्छ। उनले अगाडि भनेका छन्, एउटा मुखले मात्रै बोलेर हुँदैन, केन्द्रीय समितिमा आएर बोल्नुभयो भने भोलि लाख मुखले तपाईँको पक्षमा वा विपक्षमा कुराकानी गर्ला। पार्टीलाई बन्धक वा निरङ्कुश बनाउन पाइँदैन, यसको निकास तपाईँले दिनैपर्छ, तपाईँले भन्नैपर्छ। यस क्रममा रेशमलाल चौधरीले आफू अध्यक्ष हुन नपाएको आक्रोश पनि पोखेका छन्। उनले भनेका छन्, मलाई संरक्षकमा ल्याएर थन्काइएको छ, होइन भन्नु भने म संरक्षक नै हुँ, हो भनौँ भने भूमिका विहीन जस्तै छु। कास्कीको भूमि आयोग अध्यक्ष र मालपोत प्रमुख सरुवामा 78 लाख घुस डिल प्रकरणमा पूर्व भूमि व्यवस्था मन्त्री समेत रहेकी रञ्जिता श्रेष्ठ मुछिएपछि यतिखेर नागरिक उन्मुक्ति पार्टीमा खैला बैला मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तेह्रथुमको आठराइमबाट झापा झरेको दुर्गा प्रसाई परिवारका एक सामान्य सदस्य आज अर्बौंको साम्राज्यको मालिक बनेका छन्। आफूलाई भैँसी गोठालोबाट मेडिकल व्यवसायी बनाएका दुर्गा प्रसाई कालान्तरमा राजनीतिक व्यक्ति, बैंक विरोधी अभियानका नेता र हालै राजावादी अभियानका संयोजकका रूपमा समेत परिचित छन्। यसअघि पनि पटक पटक पक्राउ परेर छुटेका प्रसाई हाल भने राजावादी आन्दोलनमा दुईजनाको ज्यान गुमेको, करोडौंको क्षति हुने गरी सार्वजनिक र निजी सम्पत्तिमाथि विध्वंस मचाएको र उच्च ओहदाका व्यक्तिहरूलाई धम्की दिएको कारण पूर्वपक्षका लागि थुनामा रहेका छन्। कुनै समय थियो उच्च राजनीतिक पहुँच र आशा लाग्दो व्यावसायिक योजनाका भरमा दुर्गा प्रसाईले ब्याङ्कबाट अरबौंका अरबौं रुपियाँ कर्जा लिएका थिए। देशका दुई ठूला कम्युनिस्ट पार्टीका नेताहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई घरमै बोलाई 2074 सालमा मार्सी चामलको भात खुवाएर चर्चाको अग्रपंक्तिमा आएका दुर्गा प्रसाईलाई मेडिकल व्यवसाय तथा राजनीतिमा पाएको आरोह अवरोहले अहिले प्रख्यात त कहिले प्रख्यात त कहिले कुख्यात बनायो। दुर्गा प्रसाईलाई मार्सी र माफिया उपनामले पनि धेरैले चिन्ने गरेका छन्। ड्रिम प्रोजेक्ट बीएनडीसी मेडिकल कलेजले सम्बन्धन नपाउँदा दुर्गा प्रसाईको व्यावसायिक साख गुम्दै मात्रै गएको थिएन, उनलाई निकै एग्रेसिभ बनाइरहेको थियो। जथाभावी बोल्ने, राजनीतिक दल फेरिरहने, ब्याङ्कका कर्मचारीलाई कालो मोसो दल्ने जस्ता गतिविधि गरेर चर्चा कमाउन खोज्ने दुर्गा प्रसाई प्रख्यात व्यवसायीबाट कुख्यात बनिसकेका थिए। ब्याङ्कबाट लिएको कर्जा नतिरेर उल्टै सर्वसाधारणलाई ऋण नतिर्न उक्साउँथे। एक हिसाबले नेता, कर्मचारी, अरू व्यवसायी, बैंकर सबैको नजरमा कालो सूचीमा परिसकेका थिए प्रसाई। नेता चाहे ब्याङ्कबाट ऋण लिएर तिर्न नचाहनेहरूको थिए उनी। अर्बौं लगानी भइसकेको उनको मेडिकल कलेजलाई सम्बन्धन दिन अस्वीकार गरेर राज्यले दुर्गा प्रसाईलाई बिच्काएको थियो। सरकारले दुर्गा प्रसाईको मेडिकल कलेजलाई सैद्धान्तिक सहमति एनओआई दिएर पनि सम्बन्धन एफिलिएसन दिएन। एनओआई देखाएर दुर्गा प्रसाईले विभिन्न ब्याङ्कबाट अर्बौं ऋण लिएका थिए। आफूमाथि अन्याय भएको भन्दै न्याय माग्दै उनी सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगे, तर विडम्बना अदालतमा उनले हालेको मुद्दाको पेशी 47 पटक सर्यो। अदालत धाउँदा धाउँदा दुर्गा प्रसाईको 12 वर्ष त्यत्तिकै बित्यो। सरल भाषामा भन्नुपर्दा प्रसाई राज्यले सिर्जना गरेको एक विद्रोही नेता थिए। उनी बारम्बार आफ्नो लडाईँ राज्यसँग हो भनिरहन्थे। बीएनडीसी मेडिकल कलेजलाई सम्बन्धन नदिँदा दुर्गा प्रसाईलाई लगानीले प्रतिफल दिन सकेको थिएन र ब्याङ्कले उनले लिएको कर्जाको किस्ता पाएका थिएनन्। अन्तत व्यावसायिक लडाईँमा सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई जित दिलायो। सर्वोच्च अदालतले 2080 चैत्र 12 गते परमादेश जारी गर्दै शैक्षिक सत्र सुरु हुनु अघि नै एमबीबीएसमा विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिन निर्देशन दियो। यसैगरी जेठ 14 गते काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगको नाममा 15 दिनभित्र सम्बन्धन दिन आदेश जारी गरेको थियो। उक्त परमादेशपछि 2081 जेठ 27 गते केयुले बीएनडीसीलाई सम्बन्धन दियो पनि यस्तै असार 4 गते चिकित्सा शिक्षा आयोगले पनि सम्बन्धन दिएको थियो। बीएनडीसीले 2068 सालमा शिक्षा मन्त्रालयबाट आशयपत्र लिई पूर्वाधार निर्माण लगायत मेडिकल कलेज सञ्चालनको पूर्व तयारीको काम गर्दै आएको थियो। 2071 सालमा 900 शैय्याको मेडिकल कलेज बनाउने गरी वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको थियो। सम्बन्धन पाउन बीएनडीसीले 2076 सालमा आयोगमा निवेदन दिएको थियो, तर त्यस समयमा आयोगले आशयपत्र 2073 सालदेखि नवीकरण नभएको कारण देखाउँदै सम्बन्धन दिन अस्वीकृत गरेको थियो। त्यसबीचमा दुर्गा प्रसाईले 300 शैय्याको क्यान्सर अस्पताल बनाउन स्वास्थ्य मन्त्रालयबाट स्वीकृति पनि पाएका थिए। अहिले सम्बन्धन पाएपछि दुर्गा प्रसाईको साम्राज्य थप ओह्रालो लाग्नबाट रोकिएको मात्रै छैन, उकालो यात्रा तय गर्न थालिसकेको छ। 2081 पुस 25 गतेदेखि बीएनडीसीले एमबीबीएस पहिलो ब्याचको अध्यापन सुरु गरिसकेको छ। यसैगरी ब्याङ्कको किस्ता स्वरूप सिर्जित दायित्व पनि तिर्न थालिसकेको प्रसाईलाई ऋण दिने ब्याङ्कहरूले बताउन थालेका छन्। तिरेका थिएनन् 7 अर्ब दुर्गा प्रसाईले ब्याङ्कको कर्जा। स्रोतका अनुसार सम्बन्धन नपाउँदा दुर्गा प्रसाईले ब्याङ्कबाट लिएको करिब 7 अर्बको सावा ब्याज तिरेका थिएनन्। उनले कुल 3वटा परियोजनाका लागि ब्याङ्कबाट ऋण लिएका थिए। दुर्गा प्रसाई संलग्न रहेका 3 परियोजनामा 8वटा ब्याङ्कको करिब 7 अर्ब रुपियाँ भन्दा बढी ऋण थियो। प्रसाईले सबैभन्दा धेरै ऋण परू ब्याङ्कबाट लिएका थिए। होटल र क्यान्सर अस्पतालमा लगानी गरेको ब्याङ्कको लगानी 1 अर्ब 58 करोड पुगेको छ। त्यस्तै ग्लोबल आइएमबी ब्याङ्कको 1 अर्ब 31 करोड रुपियाँ पुगेको छ। ब्याङ्कले प्रसाईको पूर्वाञ्चल क्यान्सर अस्पताल र बीएनडीसी मेडिकल कलेजमा पनि लगानी गरेको छ। त्यस्तै कुमारी ब्याङ्कले 1 अर्ब 15 करोड पुगेको छ। ब्याङ्कले पनि क्यान्सर अस्पताल र मेडिकल कलेजमा लगानी गरेको हो। प्रसाईको एट्रियम होटल लगानी गरेको नेपाल एभरेस्ट मणि मेगा ब्याङ्कको 1 अर्ब 2 करोड रुपियाँ पुगेको छ। नबिल ब्याङ्कबाट 80 करोड, राष्ट्रिय वाणिज्य ब्याङ्कको 77 करोड, लुम्बिनी विकास ब्याङ्कको करिब 15 करोड 30 लाख र गुडविल फाइनेन्सको 11 करोड रुपियाँभन्दा बढी कर्जा रहेको छ। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पतालको ब्याज तिर्न सन् 2021 देखि बीएनडीसीको 2024 देखि आनाकानी गरिरहेका थिए। अहिले भने उनका छोराले सबै कारोबार सम्हालेसँगै यतिखेर कारोबार राम्रो छ, ब्याज पनि तिर्न थालेका।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। टोखामा समातिएको 25 करोड बराबरको विदेशी मुद्राका मालिक भनिएका व्यक्ति 35 लाख रुपियाँ धरोटीमा छुटेको खुलेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 का नारायण पौडेल जिल्ला अदालत काठमाडौँबाट 35 लाख रुपियाँ धरोटीमा छुटेको खुलेको हो। अदालतका सूचना अधिकारी दीपक श्रेष्ठका अनुसार पौडेल गत असार 32 गते हाजिरी भएका थिए। न्यायाधीश कृष्णप्रसाद शर्मा नेपालको इजलासले उक्त घटनामा सुनाइ गरी पूर्वपक्षको लागि 35 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। उक्त धरोटी बुझाएर पौडेल रिहा भइसकेका छन्। गत चैत्र 4 गते काठमाडौँको टोखाबाट प्रहरीले ट्रक र 25 करोड बराबरको विदेशी मुद्रा बरामद गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झोरबाट नारायणी प्रदेश 7 ख 1652 नम्बरको ट्रक र चालक कुसाङ लामालाई नियन्त्रणमा लिएको थियो। गाडीभित्र फल्स बटन बनाएर 13,75,150 युरो र 3,20,850 डलर बरामद भएको थियो। अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागमा पठाइएको थियो। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरी यसमा पक्राउ परेका कुसाङ लामा भरिया मात्रै भएको निष्कर्ष निकालेको थियो। उक्त रकमको मालिक भने सिन्धुपाल्चोकका नारायण पौडेल भएको निष्कर्ष निकालिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यस वर्षको वर्षाले मौसमविदहरूलाई पनि अविश्वसनीय बनाउँदै लगेको कुरा मध्य प्रदेशमा भएको खडेरी र नमिलेका अनुमानले पुष्टि गरेका छन्। छाता नओढिकनै वर्षा जान लागेको र धान बालीको मुख्य पकेट क्षेत्रमा सङ्कटकाल घोषणा गर्नु परेको समयमा एमाले मुख्यालय रहेको च्यासलमा भने असिना पानी र हावाहुरीले अशान्त बनाइदिएको थियो। अहिले चाहिँ होरीलाई नै नेल हतकडीले बाँधिएको छ। च्यासलमा श्मशानको जस्तो शान्ति छाएको छ। यसै साथ नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक तुलसीलाल स्मृति प्रतिष्ठानको हलमा सम्पन्न भयो। बैठकमा मौन बसेको भनेर चर्चामा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बीबीसीसँगको अन्तर्वार्तामा भने अनुसार बैठकले आफै कुनै निर्णय गरेन, बरु निर्णयहरू अध्यक्षका तर्फबाट हललाई सुन्न लगाइयो। बैठक अगाडिका दृश्यहरू नै असामान्य थिए। गत असार 14मा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको र सक्रिय राजनीतिमा फर्किन लागेको भन्दै विद्यादेवी भण्डारीले गरेको घोषणापछि नेकपा एमाले झण्डै भर्टिकल ध्रुवीकरणको चरणमा प्रवेश गरेको थियो। त्यसलाई मत्थर पार्न पार्टी संस्थापन पक्षले गैर राजनीतिक र प्राविधिक पक्षमा निकै जोडबल गरेको देखिएको छ। विद्या भण्डारी र ईश्वर पोखरेल पक्षले सार्वजनिक खपतका लागि भनेका बाहेक योजनाबद्ध रूपमा आफ्ना कार्यसूची सार्वजनिक गरेन र बैठकमा प्रस्तुत हुने सङ्गठित प्रयास गरेको पनि देखिएन। विद्याको घोषणाले रन्थनिएको पार्टी संस्थापन पक्ष कुन हदसम्म जान सक्छ भन्ने अनुमान पनि यो पक्षले गर्न सकेको जस्तो देखिएन। यसपछि त जे परिणाम निस्कनु स्वाभाविक थियो त्यस्तै नै भयो। बैठकको सुरुबाटै विद्या ईश्वर पक्ष हतोत्साहित भएको र संस्थापन पक्ष खुसी हुँदै गरेको दृश्य च्यासल वरपर देखियो। यो बैठकले एमालेलाई फेरि एकपटक अनावश्यक ध्रुवीकरणको घनचक्करमा फसाउन उत्प्रेरकको काम गर्नेछ। यसका प्रभावहरू अनुमान गर्नु हतार मात्रै हुनेछ। नेकपा एमालेको संस्थापन पक्षका केही नेताहरूले पछिल्ला 3 साताका अभिव्यक्ति हेर्दा यस्तो लाग्छ कि आज देशले सामना गरिरहेको मुख्य चुनौती पूर्व राष्ट्रपति तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष कमरेड विद्यादेवी भण्डारी हुन्। आजको नेपाली समाजको प्रावधान अन्तर्विरोध पनि विद्या भण्डारीसँग छ। त्यसैले उनलाई तत्काल राजनीतिक मृत्युदण्ड दिनु आजको प्रधान कार्यभार हो। मार्क्सवादको सृजनात्मक प्रयोग पनि देखिएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रयोग गरेको शासकीय भाषा र संविधानका धारा उपधारा उल्लेख गरेर गरिएको निर्णयले पनि आजको नेपाली समाजको उँधो गतिको मुख्य कारण विद्या भण्डारीको नेकपा एमाले राजनीतिमा प्रवेश हो भनेर पार्टीभित्रका र बाहिरी स्टेक होल्डरहरूलाई जानकारी दिन खोजेको जस्तो देखिन्थ्यो। यस्तो अभिव्यक्तिबाट विद्या भण्डारी एमालेमा फर्कनु भनेको पार्टी विभाजन गर्ने विभिन्न शक्ति केन्द्रको षड्यन्त्रमूलक योजनाको कारण हो। विद्या आउँदा पार्टी समाप्त हुन्छ भन्ने भाष्य स्थापित गर्न प्रयास गरेको बुझ्न सकिन्छ। यसको पटाक्षेप बैठक सकिएको भोलिपल्ट बुटोल पुगेका उपाध्यक्ष कमरेड विष्णु पौडेलले पार्टी विभाजन गर्ने प्रयासलाई असफल बनाएको भन्दै दिएको अभिव्यक्तिबाट पुष्टि भएको छ। नेकपा एमालेमा पुनः सक्रिय राजनीति गरेर पार्टी नेतृत्व हत्ताउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सघोडासनानी गरेकी थिइन्। उनको आगमनले फेरि कम्युनिस्ट एकता हुने विश्वासका साथ विभाजित कम्युनिस्ट पार्टीका नेताहरू पनि उत्साहित बनेका थिए। तर उनको नवीकरण भइसकेको पार्टी सदस्यता नै खारिज गरेर नेकपा एमाले च्याप्टर क्लोज नै गरिसकेको छ। यो अवस्थामा विद्या भण्डारी अब कसरी नेकपा एमालेमा पुनः सक्रिय होलिन् त? नेकपा एमाले भित्र मात्रै नभई अहिले सर्वाधिक चर्चामा छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली बीचको सम्बन्ध। आगामी महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हाल्ने योजनासहित सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीमाथि नेकपा एमाले पार्टी राजनीतिमा प्रतिबन्ध नै लगाएपछि चासो, चर्चा र बहस बढ्दो छ। एमाले नेता कार्यकर्ताहरू विद्या भण्डारी र केपी शर्मा ओलीको पक्ष र विपक्षमा विभाजित हुँदै गइरहेका छन्। दुवै पक्षका गतिविधिलाई लिएर नेताहरू खुलेर अभिव्यक्ति दिइरहेका छन्। ओली पक्षका नेताहरू भण्डारीको सक्रिय राजनीतिमा पुनर्गमन राष्ट्रपति पदको गरिमा र संवैधानिक मूल्य मान्यता विपरीत भएको तर्क गरिरहेका छन्। एमाले भित्रको यो विवाद उत्कर्षमा पुगेकै बेला ओलीको नेतृत्वकै कारण एमाले फुटाएर नयाँ नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल पनि खोलेर विद्याको पक्षमा उभिएका छन्। माधव कुमार नेपालको यो समर्थनका पछाडि राजनीतिक र वैचारिक कारणहरू छन्। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता बारम्बार जोड दिइरहँदै आएका छन्। अर्कोतिर ओलीकै कारण एमाले छोड्नु परेको र अहिले राजनीतिक रूपमा घर न घाटको स्थितिमा पुगेकाले माधव कुमार नेपाल ओलीको पतन र विद्याको उदय चाहिरहेका छन्, तर त्यसो हुन ओलीले दिएनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। यतिखेर एकीकृत समाजवादीमा फेरि अर्को सङ्कट आइपरेको छ। अस्ति भर्खर मात्रै पार्टी एकता गरेका वामदेव गौतमले पार्टी छोड्ने चेतावनी दिएका छन्। 79औं निर्वाचन अघि नेकपा एस एमालेसँग डिभोर्स गरेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफै तनावमा छन्। दिन प्रतिदिन पार्टीमा पहिरो गइरहेका बेला नेपालले पतञ्जलि जग्गा प्रकरणका कारण सांसद पद समेत गुमाउनु परेको छ। नेकपा एमालेमा फर्किन चाहेर पनि नपाएपछि एकीकृत समाजवादीमा आएका वामदेव गौतम महत्त्वपूर्ण जिम्मेवारीको खोजीमा छन्। पार्टीभित्रै काले नेतृत्वको आलोचना गरिरहँदा भर्खरै पार्टी प्रवेश गरेका वामदेवले समेत जिम्मेवारी नपाए धेरै दिन पार्टीमा नबस्ने चेतावनी दिइसकेका छन्। यसले नेकपा यसको भविष्य झनै सङ्कटतर्फ मडारिएको छ। माधव कुमार नेपालले पार्टी अस्तित्व जोगाउन माओवादी केन्द्रदेखि विप्लव नेतृत्वको नेकपासँगको एकता पहल पनि जारी नै राखेका छन्। नेकपा कालमा प्रधानमन्त्री समेत रहेका बेला केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेपछि माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भयो। नेकपा एकीकृत समाजवादी गठन गर्न माधव कुमार नेपाललाई एमालेकै नेतृत्व गरिसकेका नेता झलनाथ खनाल लगायतले समर्थन गरेका थिए। त्यसपछि एकीकृत समाजवादी तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारमा समेत सामेल भयो। त्यस लगतै सम्पन्न 79को आम निर्वाचनमा समेत नेकपा एस काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेर चुनावमा सामेल भयो, तर उसले अपेक्षित मत प्राप्त गर्न सकेन। संसदमा प्रत्यक्षतर्फ संसदमा 10 सिट जितेको नेकपा एस राष्ट्रिय दल बन्न सकेन। त्यस यता पनि नेकपा एसमा नेताहरू अडिग रहन सकिरहेका छैनन्। माधव कुमार नेपालमाथि रामकुमारीको धावा। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले गत असार 14 गते पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मरेको सिनुको संज्ञा दिँदै अर्ली महाधिवेशनको माग गरेपछि पार्टीमा तरङ्ग पैदा भएको छ। झाँक्रीले नेकपा एस सम्बन्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै माधव कुमार नेपालमाथि आक्रोश र पार्टीमा उनको विकल्प खोजिनुपर्ने भन्दै चर्को अभिव्यक्ति दिएकी थिइन्। खास गरी रामकुमारी झाँक्रीले संसदीय निर्वाचन र पार्टीको महाधिवेशनमा पराजय भोगेपछि नेतृत्वमाथि कडा प्रहार थालेको व्याख्या गरिँदै आइरहेको छ। यस्तैमा अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलि जग्गा हिनबिना प्रकरणमा भ्रष्टाचार मुद्दा लागेपछि रामकुमारी झाँक्री अझै आक्रामक बनेकी छन्। रामकुमारीले नेतृत्वमाथि नै गम्भीर टिप्पणी गर्दा पनि पार्टीले उनलाई कुनै कारवाही गर्न भने सकिरहेको अवस्था छैन। रामकुमारीलाई असार 17 गते पार्टीको केन्द्रीय अनुशासन आयोगले 3 दिनको म्याद दिएर अभिव्यक्तिबारे स्पष्टीकरण दिन निर्देशन दिएको थियो, तर रामकुमारीले उक्त अवधिमा कुनै स्पष्टीकरण दिएनन्। बरु उनी स्पष्टीकरण नै नदिने भन्दै पार्टी पंक्तिलाई खुल्लम खुल्ला चुनौती दिँदै आइरहेका छन्। यसपछि पनि रामकुमारी झाँक्रीलाई पार्टी सचिवालय बैठकले अभिव्यक्तिबारे स्पष्टीकरण दिन 7 दिनको म्याद दियो, तर यो समय सीमा नाघिसक्दा पनि झाँक्रीले पार्टीलाई कुनै स्पष्टीकरण दिएकी छैनन्। तर पनि रामकुमारी विरुद्ध पार्टीले अझै कुनै निर्णय गर्न सकेको छैन। यता भने नेकपा विभाजनपछि वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गरेका थिए। अभियानका संयोजक रहेका गौतमले केही दिन अघि मात्रै नेकपा एकीकृत समाजवादीमा समाहित भएका हुन्। वामदेवलाई नेकपा यसले माधव कुमार नेपाल झलनाथ खनाल पछिको तेस्रो वरीयतामा राख्ने शर्तसहित पार्टीमा भित्राएको थियो, तर वामदेव एकताको एकसाथ नभेट्दै पार्टी नेतृत्वमाथि असन्तुष्ट व्यक्त गर्न थालेका छन्। वामदेवले पदका लागि मात्रै पद सिर्जना गर्ने काम नेकपा यसले गर्न नहुने भन्दै आफूलाई काम नदिए पार्टीमा धेरै दिन बस्न नसक्ने चेतावनी दिएका छन्। वामदेवको नेकपा एस आगमनले पार्टी अझ सशक्त बन्ने अपेक्षा गरिएको थियो भने अब फेरि दुर्गति हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
भक्तपुरको मध्यपुर थिमे सिन्टी टारमा दुई दिदीबहिनी बालिकाहरू एउटै पासोमा झुन्डिएको अवस्थामा हिजो फेला परे। भक्तपुर प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक ढुन्डीराज नेउपानेले दिदीबहिनीको शव बिहिबार बिहान 6:45 बजे सिन्टीटार स्थित डेरा गरी बस्ने घरमा भेटिएको हो। इँटा र फलामले बनेको दुई तले घरको भुइँ तलामा कोठाको प्यासेजमा रहेको फलामको डन्डी बलोमा नाइलनको डोरीमा घाँटी पासो लगाई झुन्डिएको अवस्थामा भेटिएको उनले बताएका छन्। दिदीबहिनी एउटै डोरीमा झुन्डिएका थिए। उनले भने घटनास्थलमा अनुसन्धान अधिकृत सहितको प्रहरी टोली खटिगई थप अनुसन्धान कार्य भइरहेको छ। मध्यपुर थिमी नगरपालिका 9 सिन्टीटारमा डेरा गरी बस्ने दुई किशोरी मृत अवस्थामा फेला परेपछि दिनभर त्यहाँ हेर्न आउनेहरूको भिड लागेको थियो। घटना बिहानै भएको थाहा पाए पनि मृतकका आफन्त नआएकाले रातिसम्म शव उठाइएको थिएन। उनीहरू सुर्खेत पञ्चपुरी नगरपालिका 8 की 17 वर्षीय मेनुका कण्डेल र 15 वर्षीय सिर्जना कण्डेल रहेको प्रहरीले जनाएको छ। मेनुका र सिर्जना दिदीबहिनी भएको प्रहरी वृत्त थिमीका प्रमुख प्रहरी नायब उपरीक्षक नवराज ढुङ्गालाले पुष्टि गरेका छन्। घरधनीका अनुसार 2 साता अघि मात्रै ती किशोरीहरू डेरामा बस्न आएका थिए। प्रहरीका अनुसार मृतक दिदीबहिनी घरबाट भागेर आएको खुल्न आएको छ। भारतको मुम्बईको मीरा भयन्डरको आफ्नै निवासबाट करिब 1 महिनादेखि उनीहरू सम्पर्कविहीन भएका थिए। त्यसपछि भारतीय सञ्जाल र विभिन्न सामाजिक सञ्जालहरूबाट फोटोसहित खोजी कार्य भइरहेको थियो। 3 हप्तादेखि छोरीहरूको कुनै सम्पर्क नभएपछि मिडियामा अन्तर्वार्ता पनि दिएको थियो। सही अन्तर्वार्ता पनि अहिले सार्वजनिक भएको छ। भारतको मुम्बईबाट कम्प्युटर क्लास जान्छु भनेर निस्किएका उनीहरू 7 बजे फर्किन्छ भनेर कुरेका थियौँ। अन्तर्वार्तामा उनकी आमा कणेल भन्छन्, त्यस दिन म्यासेन्जरमा कल गर्दा उठेन। त्यसपछि आमा उमाले भोइस म्यासेज छडिन्, रोटी बनाएर खानु, म काममा गएँ। कान्छी छोरीको अन्तिम भोइस म्यासेज आयो, मम्मी हामी यहाँ छैनौँ, हामी बेङ्गलोर गयौँ, पैसा कमाएपछि तपाईँलाई भेट्छौँ, त्योभन्दा अगाडि भेट्न सक्दैनौँ। त्यसपछि उनले घरमा फोन गरिन्। कामबाट फर्केर हेर्दा लत्ता कपडा र पैसा थिएन। आफ्नालाई कल गर्दा पनि कतै नभेटिएको उनले बताएका छन्। त्यसपछि पुलिस चौकीमा रिपोर्ट गरे पनि मोबाइलको लोकेसन हेर्दा त्यस दिन भिवन्डीतिरको गएको देखिएको थियो। प्रहरी परिवार साथीभाइ राति 2 बजेदेखि खोजी कार्यमा लाग्दा पनि भेटिएनन्। भोलिपल्ट लोकेसन गोरखपुर हुँदै नेपाल गएको राति 2 बजेदेखि देखिएको थियो। मोबाइल लोकेसनमा भारतदेखि नेपालसम्मको ट्र्याक देखिएको थियो। उनीहरू काठमाडौँमा होटलमा काम गरेको भन्ने सुने पनि थप आशंका उत्पन्न भएको आमाले बताएका छन्। कान्छीलाई कसले के भनेर गएको केही थाहा नभएको उनले अन्तर्वार्तामा भनेकी छन्। भक्तपुर प्रहरी परिसरका नेउपानेले दिदीबहिनीको लासको मुचुल्का बिहिबार राति 11 बजे मात्रै गरिएको जानकारी दिए। भारतको मुम्बईबाट बुबा वासुदेव कणेलले राति 11 बजेको फ्लाइटबाट नेपाल आउने भएकाले आफू नआइकन लास नउठाउन आग्रह गरेका थिए। त्यसैले बुबा नआइकन लास उठ्दैन उनले भने। नेउपानेले उनीहरूलाई एउटा दिदी बिराजुले यहाँ ल्याएको भन्ने विषयमा थप छानबिन भइरहेको बताइएको छ। दिदीबहिनीहरू करिब 15 दिनदेखि सिन्टीटारको डेरा गरी बस्दै आएको जानकारी आएको छ। उनीहरू नजिकैको गार्मेन्ट काममा संलग्न थिए। मध्यपुर थिमी नगरपालिका 9 सिन्टीटारमा अवस्थित कालीदेवी टेलर्सका सञ्चालक पवन परिवारले करिब 2 हप्ता अगाडि एकजना केटा र दुई दिदीबहिनीसहित अर्को एकजना केटा काम माग्न टेलर्समा आएको बताएका थिए। उनीहरू केटालाई भिनाजु भनेर सम्बोधन गरेका थिए। दिदी भिनाजुको एउटा मात्रै कोठा छ, बस्न अप्ठ्यारो हुन्छ, कोठा खोजिदिनु भनेर हामीलाई भनेका थिए सञ्चालक परिवारले भने। तर कोठा उनीहरू आफैले खोजे। हामीले उनीहरूले ग्यास चुलो समेत खोज्दिन भनेर जडान गरिदिएका थियौँ। कहाँबाट आएको भनेर सोद्धा सुर्खेतबाट नै आएको भनेको उनले बताए। घटना हुनु 2-3 दिनदेखि नै काममा नआएको उनको भनाइ छ। उनीहरू काम गर्न भन्दा पनि काम सिक्न भनी आएका हुन्। वरिपरिका छिमेकीहरूले भने ती दिदीबहिनी कसैसँग बोलचाल नगर्ने बताएका छन्। त्यसैले उनीहरूको बारेमा थप जानकारी नभएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा कुवैत जान लागेका 47 जना नेपाली महिलाहरूलाई नेपाल फर्काइएको छ। उनीहरूलाई नो अब्जेक्सन सर्टिफिकेट NOC बिना यात्रा गर्न लागेकाले दिल्ली स्थित नेपाली दूतावासको समन्वयमा नियन्त्रणमा लिएको हो। दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश मल्ल सहित दूतावासका कर्मचारीहरूको टोलीले ती महिलाहरूलाई स्थगल मार्ग हुँदै बिहिबार राति रूपन्देहीको सुनौली नाका पुर्याएर स्थानीय प्रशासनको जिम्मा लगाएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिएअनुसार महिलाहरूलाई अहिले प्रहरीले काठमाडौँ ल्याइरहेको छ। यसबीच गृहमन्त्री रमेश लेखकले पक्राउ परेका महिलाहरूको विषयमा कडा अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिइसकेका छन्। गृह मन्त्रालयका अनुसार मन्त्री रमेश लेखकले मानव बेचबिखन ब्युरोलाई आवश्यक छानबिन गरी दोषीलाई कडा कारबाहीको दायरामा ल्याउन र वैदेशिक रोजगारीमा अवैध रूपमा जाने विषयको गहन अनुसन्धान गर्न निर्देशन दिइसकेका छन्। पछिल्लो समयमा भिजिट भिसामा मानव तस्कर गरेको आरोपमा गृहमन्त्री रमेश लेखक नै मिचिएका थिए भने उनले नै यतिखेर अनुसन्धान गर्नुपर्ने बताइरहेका छन्। आफूमाथि आरोप लाग्दा समेत नैतिकता देखाउन नसकेका गृहमन्त्रीले कसरी अनुसन्धानलाई अगाडि बढाउलान्, यो चासोको विषय बनेको छ। भिजिट भिसामा मानव तस्कर गर्ने गृहमन्त्री रमेश लेखकले दैनिक 50 लाख रुपियाँ घुस खाएको समेत आरोप लाग्ने गरेको थियो। तर अहिले उनै गृहमन्त्री भन्छन् मानव तस्कर गर्नेहरूलाई कडा कारबाही हुनुपर्छ। आफै नैतिकता नदेखाउने गृहमन्त्रीले कस्तो कारबाही गर्लान्, कस्तो सुशासन ल्याउलान्?